नमस्ते सर।
हजुर नमस्कार।
हजुर, अब बर्दिया टाइगर रिसोर्टको प्रबन्ध सञ्चालकको भूमिकामा हुनुहुन्छ।
हजुर सर।
यो व्यवसायमा रहेर, बर्दियामा चाहिँ पर्यटन व्यवसायीको रूपमा रहेर विभिन्न देशका भनौँ न वाइल्ड लाइफलाई नजिकबाट देख्न, भोग्न, चिन्न चाहने मान्छेहरूलाई घुमाइरहनु भएको छ, उहाँहरूलाई बर्दिया देखाइरहनु भएको छ।
हजुर हजुर हजुर।
अहिलेसम्मको अनुभवमा कस्तो पाउनुहुन्छ, के कस्तो उहाँहरूले कस्तो प्रतिक्रिया दिँदै आउनु भएको छ?
बर्दिया राष्ट्रिय निकुञ्जको विविधता हेऱ्यो भने विशेष गरेर यो नेपालको तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र त्यसमा पनि संसारमै चुनौतीपूर्ण अवस्थामा संरक्षित क्षेत्रमा बचाउन गाह्रो भएको पाटेबाघ लगायतका महत्त्वपूर्ण जीवजन्तुहरूको असाध्यै राम्रो वासस्थानको रूपमा संसारले चिनेको र परिचित बर्दिया राष्ट्रिय निकुञ्ज हो। सँगसँगै बर्दिया राष्ट्रिय निकुञ्ज र यसको वरिपरि रहने जुन बासिन्दाहरू छन् यिनको आफ्नै एउटा जीवन र परिचय र संस्कृति छ। त्यस कारणले गर्दा नेपालमा विशेष गरेर बर्दिया राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटकहरूले बर्दिया राष्ट्रिय निकुञ्जको बाघ एक किसिमको मुख्य गन्तव्यको एउटा हिरो भए तापनि त्यो सँगसँगै यहाँको विविधता, यहाँको थारू संस्कृति, यहाँको अन्य विविधता, यस किनभने चाहिँ यो एक किसिमले नयाँ मुलुकको एउटा जिल्ला पनि हो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर।
हजुर
र त्यसमध्ये पनि एउटा ऐतिहासिक जिल्लामा बर्दिया राष्ट्रिय निकुञ्ज किन जोडिन्छ भने यहाँ पुरै बर्दिया राष्ट्रिय निकुञ्ज स्थापना हुनुभन्दा पहिला बर्दिया राष्ट्रिय निकुञ्जभित्र हामीले हाम्रो पुर्खाले, हाम्रो बाजेहरूले, जिजुबाजेले सुनेको अनुसारले चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष भेट्नुभएको बर्दिया राष्ट्रिय निकुञ्जभित्रको यो दानवताल क्षेत्रमा काला जातिहरूको पनि बसोबास भएको क्षेत्रहरू हो।
हजुर
त्यसलाई अब राज्यले अहिले पनि अनुसन्धानमा, खोजमा ती मान्छेहरू कसरी, कहिले, कतिसम्म बसे, कसरी बसे र तिनीहरू पछि कहाँ गए भन्ने कुराको अहिलेसम्म पनि खोज तलास अहिलेसम्म भएको सुनिएको छैन।
हजुर
र ती क्षेत्रहरूमा अहिले पनि ऐतिहासिक ठाउँहरू किन छन् भने हामीले बर्दिया राष्ट्रिय निकुञ्जलाई बर्दियामा आउने घुम्ने पर्यटकहरूलाई बाघको मात्रै बढी हाइलाइट गरेको बढी बुझिन्छ र यो विविधता धेरै छ यहाँभित्र र ती विविधताहरूको प्रवर्धनात्मक कुराहरूमा राज्यले अझै ठुलो भूमिका खेल्नुपर्ने ठाउँमा कहीँ न कहीँ चुकेको छ कि भन्ने हामीलाई लाग्छ।
हजुर। तपाईँले विविधता कुरा गर्नुभयो सर, भनौँ न अहिले बाघको बारेमा हामी फेरि कुरा गरौँला, तर बाघ बाहेक बर्दिया आइसकेपछि हामीले हेर्ने देख्ने चिजहरू के के हुन्, यहाँका कुन कुन क्षेत्रमा हामी जान सक्छौँ?
हजुर हजुर। बाघ बाहेक पनि बर्दिया राष्ट्रिय निकुञ्जको विशेष गरेर यो उत्तरी बेल्ट भनेको चाहिँ चुरे 1500 अलि 1600 मिटर हाइटमा त्यो चुरे सिमानाले बर्दिया राष्ट्रिय निकुञ्जलाई सीमाङ्कन गरेको छ, जसको उत्तरी साइड भनेको कर्णाली प्रदेश सुर्खेत जिल्लाको सिमाना हो र त्यसको पानी बेल्टको मुनिपट्टिको भाग बर्दिया राष्ट्रिय निकुञ्ज हो।
हजुर हजुर
र त्यो सुर्खेत जिल्लामा हुँदाहुँदै पनि त्यो ठाउँ अहिले पनि बर्दिया राष्ट्रिय निकुञ्जको बफर जोन क्षेत्रमा पर्ने बासिन्दाहरू त्यहाँ बस्नुहुन्छ। र त्यहाँ अहिले गत केही वर्षबाट होमस्टेहरूको विकास गर्न खोजिए तापनि त्यो ठाउँमा यातायातको एक्सेस कमी छ। त्यो ठाउँमा जनताहरूलाई अलिकति आर्थिक रूपमा उठाउनको लागि ती आय आर्जन र त्यहाँको उत्पादनलाई बजारीकरण पनि गर्न गाह्रो छ। सँगसँगै त्यहाँको जीवनी भनेको यहाँ र त्यहाँको तुलनात्मक रूपमा हेऱ्यो भने त्यो धेरै भिन्न छ, किनकि एउटा पहाडी जीवन, उहाँहरूको आफ्नै संस्कृति पहिचान छ। र बर्दियामा घुम्न आउने पर्यटकले बाघ देखेँ, मैले बाघ देखेँ, अब मैले अरू चिजहरू हेर्न चाहन्छु भन्यो भने 3 रात 4 दिनको त्यो ठाउँमा हामीले चिसापानी, कर्णाली चिसापानीबाट तेलपानीसम्मको ठाउँलाई 3 रात 4 दिनमा हामीले मजाले बर्दिया र सुर्खेत र त्यसपछि सुर्खेतको त्यो चुरे हिलमा डाँडामा त्यो गाउँमा होमस्टेमा बस्दै गर्दा त्यहाँबाट पारी देखिने हिमालहरू र त्यो ठाउँमा रमाउँदाखेरि यतापट्टि पूर्वमा गएर बर्दिया राष्ट्रिय निकुञ्जको बबी भ्याली र पश्चिममा गएर कर्णाली फ्लोट प्लेन भन्छौँ हामीले, यो कर्णाली तटीय क्षेत्रहरू हामीले प्रत्यक्ष एकै ठाउँबाट हामीले यसरी निहाल्न सक्छौँ, हेर्न सक्छौँ, त्यसबाट आनन्द लिन सक्छौँ।
हजुर हजुर
ती ठाउँहरू अहिले पनि प्रवर्धनात्मक रूपमा हेऱ्यो भने अहिले पनि त्यो कहीँ न कहीँ प्रवर्धन गर्न बाँकी छ र त्यो ठाउँमा पर्यटकलाई त्यो एउटा गन्तव्य छ भन्ने कुराको पहिचानमा परिचित गराउन बाँकी रहेको हामी देख्छौँ।
हजुर। यसै गरी तपाईँले तेलपानी भन्नुभयो, तेलपानी जस्तै अब नजिकै हामीले सुन्दाखेरि कृष्णसार होइन, खैरापुर, अनि अब सोनाहा जातिको पनि यहाँ बसोबास रहेको छ, उहाँहरूको पनि एउटा दैनिकी पनि हेर्नलाई पर्यटक लोभिन्छन् पक्कै।
हो हजुर, खैरापुर हो हो हो।
त्यता जाने एक्सेस कस्तो छ, कतिको सजिलो छ, कतिको लैजान सक्छ उहाँ, तपाईँहरू लैजाइरहनु भएको छ?
अब कृष्णसारको क्षेत्रको कुरा गर्नुभयो भने नेपालमा कृष्णसार पाउने एउटा मात्र स्थान भनेको खैरापुर कृष्णसार संरक्षित क्षेत्र हो। त्यो चाहिँ नेपालमा कृष्णसारको लागि आउने पर्यटकहरूको लागि असाध्यै राम्रो हो। र नीतिगत रूपमा अलिकति के छ भने हामीले यहाँ झन्डै 40 किलोमिटरको दूरीमा त्यो पर्छ र त्यहाँ 40 किलोमिटर दूरीमा पर्दाखेरि सरकारद्वारा अथवा त्यस्तो खालको व्यावसायिक व्यवस्थाद्वारा सहज रूपमा पर्यटकलाई त्यहाँ पुग्ने र आउने र जाने व्यवस्था कमी छ, जसको कारणले गर्दा यातायातको खर्चलाई पर्यटकले जोड्नुभयो भने बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न जाने भन्दा उसलाई महँगो पर्न जान्छ।
हजुर हो,
र अर्को कुरा विदेशीको हकमा यो तेस्रो मुलुकको नागरिकहरूलाई घुम्न जानु पर्यो भने के छ भने बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न जाँदा 1500 प्रतिदिन उहाँहरूले सरकारलाई राजस्व तिर्नुपर्छ भने कृष्णसार क्षेत्र हेर्न जाँदा जसले यहाँ 40 किलोमिटर हेर्न जाँदा उसलाई 6000 रुपियाँ गाडीको भाडा तिर्नु पर्यो, अनि उहाँ गएर 2000 रुपियाँ फेरि पनि त्यहाँको संरक्षित क्षेत्र घुम्न जाँदा त्यहाँको पर्मिट तिर्नु पर्यो, प्रवेश शुल्क तिर्नु पर्यो।
हजुर हो,
जसको कारणले गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा घुम्न जानुभन्दा पनि कृष्णसार हेर्न जाँदा पर्यटकलाई पैसाको हिसाबले समयको हिसाबले टाढा पनि र महँगो पनि पर्न जान्छ।
हजुर
जसको कारणले गर्दा नीतिगत सुधार गरियो भने पर्यटकलाई लोभ्याउने गरी नीतिगत सुधारमा आएर त्यहाँनिर तेस्रो मुलुकका नागरिकहरूलाई पनि जाउँ जाउँ खालको एउटा आर्थिक रूपमा उनीहरूलाई शुल्कमा केही छुट गरेर घटाएर अनि बर्दिया राष्ट्रिय घुम्ने भन्दा त्योभन्दा मुनिको रेट भयो भने तिनले चाहिँ अलिकति नीतिगत रूपमा व्यवस्थित भयो भने पर्यटकलाई जान आउनुहुन्छ। सँगसँगै त्यसले गर्दा के हुन्थ्यो भने कोठिया घाट पुल जो कि नेपालकै कङ्क्रिट पुलमा सबभन्दा लामो पुलमा पर्छ, 1015 मिटर लामो छ।
हजुर, लामो पुल।
त्यो पुल पनि साँझको समयमा अनि घाम अस्ताउँदै गरेको त्यो सिन हेर्न पाउनुहुन्थ्यो। त्यसपछि आउँदै गर्दाखेरि थारू समुदायको संस्कृतिहरूको घरहरू अनि त्यहाँको परम्पराहरू संस्कृतिहरू हेर्दै टक्क आफ्नै ठाकुरद्वारा फर्किने बेला चाहिँ एउटा एक दिनको पुरा एउटा घुम्ने गन्तव्य र पर्यटकलाई नयाँ एक दिन थप गरेर बस्नुपर्ने एउटा नयाँ गन्तव्यहरू तयार हुन्थ्यो। त्यो चाहिँ कहीँ न कहीँ अनि नीतिगत रूपमा सुधार गर्यो भने बल्ल यो कुराहरूले प्राथमिकता पाउँछ भन्ने मलाई लाग्छ।
हजुर, हामीले विषय उठान गर्दाखेरि काला जातिबाट गर्दै बर्दिया वरिपरिको क्षेत्रको कुराकानी गर्दै आयौँ। अब बर्दिया आइसकेपछि सर भनौँ न, अब बर्दियाको त मेन फोकस निकुञ्ज नै छ, पार्क नै छ।
हजुर, हो।
अलिकति बर्दियामा पनि के कस्तो छ, बाघको साइटिङ कस्तो हुन्छ या चाहिँ यहाँको भित्रको प्रक्रिया कस्तो छ, अलिकति आउन चाहनेहरूलाई थोरै ब्रिफ गर्नुहोस्।
विशेष गरेर बर्दिया राष्ट्रिय निकुञ्जमा हामीले बाघ हेर्नको लागि आउने पर्यटकहरूलाई हामीले दिने सेवा सुविधा भनेको बर्दिया राष्ट्रिय निकुञ्जको भित्री रूपमा हेऱ्यो भने बाघको परिचय दिनुपर्दा बाघ साँच्चै नै भन्यो भने एक लजालु स्वभावको जनावर र ऊ आफ्नै एउटा राज्यभित्र आफ्नो अधिपत्य जमाएर बस्ने प्राणीमध्ये पर्छ, जसले आफ्नै राज्य र आफ्नै एउटा क्षेत्रमा बसेर रमाउनको लागि उसलाई एउटा उसले आफ्नै एउटा के भन्छ वासस्थान र सिमाना कायम गरेर बसेको हुन्छ। र त्यसरी पर्यटकहरू घुमाउन ती बाघहरूलाई देखाउन जाँदाखेरि हामीले पर्यटकहरूले रुचाउने भनेको पैदल पैदल गएर हामी हेर्न सक्छौँ।
हजुर,
यो संसारमा राष्ट्रिय निकुञ्जभित्र पैदल गएर पर्यटकलाई हेर्ने भनेको धेरै कम राष्ट्रिय निकुञ्जहरू छन्। त्यसमध्ये बर्दिया राष्ट्रिय निकुञ्ज यो हो जसले जहाँ चाहिँ पैदल पनि हामी गएर ती जनावरलाई हेर्न सक्छौँ।
सक्छौँ।
दोस्रो कुरा सफारी जान्छौँ हामी, जहाँ जिपबाट हाफ डे फुल डे अब पर्यटकको इच्छा अनुसार समयअनुसार। पछि तेस्रो क्याम्पिङ, ती बर्दिया राष्ट्रिय निकुञ्जैमा हामीले राजस्व तिरेर उहाँहरूले तोकेको नियमअनुसार उहाँहरूले तोकेको ठाउँअनुसार गएर हामी त्यहीँभित्रै आरामले नाइट लाइफ बिताएर मजाले त्यहाँको जन्तुको प्रत्यक्ष तिनको आवाजलाई तिनको बसाइलाई हामी भोग गरेर फेरि पनि भोलिपल्ट फर्किन सक्छौँ। अनि अर्को चौथो कुरा हामी त्यो ठाउँमा कर्णाली नदीमा र बबई नदीमा चाहिँ हामीले बबई नदीमा विशेष गरेर भन्दाखेरि नेपालको र संसारकै त्यो टप 10 नेसनल पार्क अथवा वाइल्डरनेस भ्यालीभित्र पर्नेमा टप 7मा पर्ने नेसनल पार्कको भ्यालीमध्ये बबई भ्याली पर्छ।
हजुर हजुर
त्यो ठाउँ जसबाट 1500 घरधुरी बर्दिया राष्ट्रिय निकुञ्ज स्थापना गर्नुभन्दा अगाडि नेपाल सरकारले चाहिँ वासस्थान बसाइसराई गराएर त्यो ठाउँलाई खाली गराएर त्यो ठाउँ राष्ट्रिय निकुञ्जभित्रको ठाउँमा पर्छ। अब त्यो ठाउँहरूमा हामीले जाँदाखेरि क्याम्पिङ गराउँछौँ, राफ्टिङ गराउँछौँ।
हजुर
त्यसपछि त्यहीँ नै बस्दाखेरि चाहिँ अब इच्छुकहरूले चाहिँ फिसिङ गर्ने उहाँहरूको इन्ट्रेस्ट अनुसार फिसिङ हुन्छ। त्यो फिसिङ, क्याम्पिङ र राफ्टिङ गर्दै गर्दाखेरि हामीले बाघ हेर्न सक्छौँ, गैँडा हेर्न सक्छौँ, हात्ती हेर्न सक्छौँ, अन्य अरू जनावर पनि हेर्दै जान्छौँ। अब यो पर्यटकलाई यसरी यी कुराहरू छन् है बर्दिया राष्ट्रिय निकुञ्जमा, यी कारणले गर्दा बर्दिया राष्ट्रिय निकुञ्ज जान जरुरी छ भन्ने अन्तर्राष्ट्रिय जगतमा बर्दिया राष्ट्रिय निकुञ्जको प्रवर्धनको कामहरूमा अन्तर्राष्ट्रिय पहुँचमा अझै पुगि नसकेको छ। केही समुदाय निश्चित सानो एउटा पर्यटन यो प्राइभेट सेक्टरले मात्रै आफ्नो तवरले जति सक्दो गर्नुभएको छ, तर अन्तर्राष्ट्रिय माध्यममा नेपाल सरकार र नेपाल टुरिज्म बोर्डले गर्नुपर्ने जुन एउटा माध्यम जुन एउटा तहको पुर्याउनु पर्ने हो त्यो लेभलमा अझै यसको प्रवर्धनमा पहुँच पुगेको जस्तो हामीलाई लाग्दैन।
हजुर। सरले विषय उठाउनु गरिहाल्नुभयो। अब नेपालको पर्यटन नीति, अब भनौँ न पर्यटनको सम्पूर्ण जिम्मा लिएर बसेको पर्यटन बोर्ड या पर्यटन मन्त्रालयको कार्यप्रणाली त एकदमै तपाईँको विषादपूर्ण छ उनीहरूको होइन।
हो
अब उनीहरूले बर्दियालाई कसरी हेरिरहेका छन् सर, कस्तो पाउनुहुन्छ? तपाईँ त यही व्यवसायमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ होइन, बोर्डका हरेक नीति प्रणालीहरूसँग तपाईँहरू त प्रत्यक्ष साक्षात्कार हुनुहुन्छ होइन?
हो हो। मेरो त सबैभन्दा महत्त्वपूर्ण सुझाव र अपेक्षा के हुनसक्छ भने अन्तर्राष्ट्रिय बजारमा बर्दिया राष्ट्रिय निकुञ्जको वन्यजन्तुको प्रवर्धन गर्नुभन्दा पहिला नेपाल टुरिज्म बोर्डका प्रवर्धन गर्छु भनेर जिम्मा लिनेहरूले बर्दिया राष्ट्रिय निकुञ्जको विशेषता र यहाँको अवस्थालाई बुझ्नु जरुरी छ। पहिला त्यो सूचनालाई उहाँले पहिला आफूले लिनु जरुरी छ।
हजुर।
त उहाँ आफै त्यो सूचनाबाट विमुख हुनुहुन्छ, त्यो काठमाडौँमा त्यो बसेर केही हुनेवाला छैन सर। तर त्यो सूचनालाई आधिकारिक रूपमा फिल्डमा आएर वस्तुगत रूपमा बुझेर बर्दिया राष्ट्रिय निकुञ्जको यसको महत्त्व र यसको विशेषतालाई यहाँ जब उहाँले आफै प्रत्यक्ष आएर भोगेर अनि त्यो आफ्नो दिमागमा मानसपटलमा जब सञ्चय गरेर जब अन्तर्राष्ट्रिय बजारमा उहाँ प्रवर्धन जान्छ, बल्ल उहाँहरूले यथार्थ बोल्नलाई र तथ्य बोल्नलाई उहाँहरूसँग त्यो आधार रहन्छ। अब त्यो कारणले गर्दा त्यो अहिलेसम्म गरेको देखिएको छैन, त्यो अहिलेसम्म पनि देखिएको छैन। अहिलेसम्म गरेको कस्तो छ भने त पर्यटक जो आउनुभयो उहाँले जे सूचना लिएर जानुभयो त्यो सूचनाको भरमा अर्कोलाई उहाँले आफ्नो साथीलाई अथवा चिनेको साथीहरूलाई अथवा आफ्नो मिडियामा आफ्नो कभरेजमा लेखेको पोस्टको आधारमा बर्दियाको प्रवर्धन त्यसरी कति समय पुग्छ भन्नुहोस् त।
हजुर।
तर राज्यले छुट्याइएको एउटा तिमीहरूले प्रवर्धन गर, बर्दिया राष्ट्रिय निकुञ्ज अथवा नेपालका पर्यटक क्षेत्रहरूलाई प्रवर्धन गर भनेर जिम्मा लिएकाहरूले त जिम्मेवार बन्न सिक्नु पऱ्यो नि त। नीतिगत रूपमा त्यसलाई सुधार गर्नुपर्ने कुराहरू, यहाँको पर्यटनलाई प्रवर्धन गर्नको लागि उहाँहरूले त्यसका डेस्टिनेसनहरूलाई, गन्तव्यहरूलाई पहिचान गर्ने कुराहरू, सँगसँगै यहाँको पहिचानलाई गर्दै गर्दाखेरि कसरी यसलाई हाइलाइट गर्न सकिन्छ र कुन चिज बढी हाइलाइट गर्नुपर्ने जरुरी छ भन्ने कुराहरूको फोकस गर्नलाई ती चिजहरूको वस्तुगत स्थितिको निरीक्षण गरेर तिनलाई आफ्नो लिपिबद्ध गरेर आफ्नो प्रवर्धनको कुराहरूमा राख्न पाए हुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म पनि हामीले गरेको देखेका छैनौँ।
छैन,
अब हजुरलाई भन्नै पर्दा बर्दिया राष्ट्रिय निकुञ्ज नेपालमै संसारमै पाटे बाघले गुणात्मक रूपमा फड्को मारेर त्यो सङ्ख्या वृद्धि गरेको बर्दिया राष्ट्रिय निकुञ्ज हो। तर त्यही बर्दिया राष्ट्रिय निकुञ्जको एउटा पाटे बाघको पिक्चर तपाईँले अहिले पनि टुरिज्म बोर्डमा गएर भेट्न सक्नुहुन्न। अनि प्रवर्धन के हुन्छ?
छैन,
पर्यटन बोर्डले देखेको अहिलेसम्मको पश्चिमको क्षेत्रको पर्यटनले देखेको अहिलेसम्मको नजरमा भनेको लुम्बिनीको क्षेत्रसम्म आइपुग्नुहुन्छ उहाँहरू, त्योभन्दा पश्चिमतिर चाहिँ उहाँको नजरमा अझै परेको छैन जस्तो लाग्छ हामीलाई, हाम्रो अनुभूतिले त्यो भन्छ।
भनेको टोटल्ली तपाईँको उपेक्षामा छ बर्दिया। तपाईँको राज्यका कुनै पनि तहबाट, प्रदेशबाट, सङ्घबाट, बोर्डबाट यसको प्रवर्धनको लागि काम भएकै छैन भन्ने बुझाइ।
छैन। अब हामीले के भन्छ सर, हामीले मेरो अनुभूति, हामी साथीहरूको बर्दिया राष्ट्रिय पर्यटन यहाँ पर्यटन व्यवसायीहरूको साथीको अनुभूति के छ भने यहाँबाट हामी जब काठमाडौँ गयौँ एउटा बाघको पिक्चर लिएर, अनि हामीले उहाँहरूलाई स्पेस माग्यौँ, सर यो नेपाल टुरिज्म बोर्डको यो एउटा गरिमामय हलमा यो ठाउँमा कुनै ठाउँमा चाहिँ हाम्रो एउटा पिक्चर चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको पिक्चर राखिदिनु पऱ्यो न लगाउन भन्दाखेरि अलि गाह्रो छ, यहाँ कहाँ ठाउँ खोज्नुपर्छ, यो प्रक्रिया छ, यो धेरै चिजहरूलाई बुझेर मात्रै राख्न मिल्छ भन्ने प्रकारले उहाँहरूले अस्वीकार सिधै पनि गर्नु भएन, सिधै स्वीकार पनि गर्नु भएन।
हजुर हजुर
भनेको मतलब के छ त त्यहाँ अब थाहा भएन सर है।
हजुर हो।
तर प्रवर्धनको लागि हामीले बनाएर फिल्म गरेर लगेको एउटा बाघलाई राखिदिनुहोस् भन्दा पनि हामीले निकै पापड बेल्नुपर्ने अवस्था छ भनेपछि यो प्रवर्धनमा यो कुराहरूलाई सर हामीले हेर्दाखेरि चाहिँ यो हामीले आफ्नो निजी विज्ञापन गर्न गएका छैनौँ। सिङ्गो बर्दिया राष्ट्रिय निकुञ्जको र यहाँको यो विविधताको यो परिचयलाई प्रचार प्रसार होस्, त्यहाँ पर्यटक हेर्न आउन् भनेर ती कुराहरूलाई नासो लिएर जाँदा पनि कैयौँ पटक हामीले त्यस्तो अप्ठ्यारो झेलेका छौँ।
भनेको सरकारी तहबाट प्रवर्धन नहुँदाखेरि पनि तपाईँहरूको यहाँको होटल व्यवसायीहरू हजुरहरू जस्ता या चाहिँ यहाँ आउने पर्यटकहरूबाट मात्रै अहिलेसम्म बर्दियाको एउटा पहिचान बाहिर गइरहेकै मात्रै हो।
हजुर हो, एकदमै सर, एकदमै।
हजुर
जति पनि बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउनुहुन्छ, चाहे सार्क मुलुक भन्नुहोस्, चाहे नेपालको आन्तरिक पर्यटक भन्नुहोस्, चाहे बाह्य मुलुकको तेस्रो मुलुकको भन्नुहोस्, सबैले आफ्नो पहुँचमा जुन पर्यटन व्यवसायले लिएर आउनुभयो र उहाँहरूले दिएको सेवाबाट जे म्यासेज उहाँहरूले लिएर जानुभयो त्यही अनुसारले माउथ टु माउथ भन्छौँ हामीले, त्यसरी उहाँहरूले गरेको विज्ञापनबाट अरू पर्यटकहरूलाई आउने गरी त्यसरी मात्रै अहिलेसम्म चलेको छ बर्दियामा।
हजुर
यहाँ चाहिँ बर्दियाको आफ्नै एउटा नेपाल सरकारले र पर्यटन बोर्डले ठुलो प्रबन्धन गरिदिएर पर्यटक आउनुभयो भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
छैन, यो धेरै नै दुर्भाग्यको कुरा हो सर। जस्तो अहिले बर्दियालाई के आवश्यक छ सर? अब हजुरले केही समस्याहरू सुनाउनु भयो, थप केही जस्तो कि नीतिगत तहमै केही आवश्यकताहरू छ कि या चाहिँ बाटोको कुरा समस्या?
मैले महत्त्वपूर्ण कुरा बोल्नुपर्ने कुरा सबैभन्दा पहिला हामीले भोगेको कुरा र बुझेको कुरा के हो भने काठमाडौँबाट नेपालगञ्ज आउने प्लेनको भाडामा स्वदेशी र विदेशी भन्नु हुँदैन।
हजुर हजुर हजुर
सबैभन्दा बर्दियाको पर्यटन प्रवर्धनमा तेस्रो मुलुकको पर्यटकलाई ल्याउन ठुलो हाम्रो चुनौती भनेको काठमाडौँबाट नेपालगञ्ज ल्याउन र नेपालगञ्जबाट बर्दिया ठाकुरद्वारा ल्याइ पुर्याउनको लागि बर्दिया राष्ट्रिय निकुञ्ज घुमेर जाने खर्चभन्दा मलाई यहाँ आउन र जाने खर्च बढी लाग्छ।
कति छ सर अलिकति हाम्रो दर्शकले पनि बुझ्ने गरी?
अब तुलनात्मक रूपमा अहिलेको हिसाबमा हेर्नुभयो भने एउटा नेपालीलाई नेपालगञ्ज काठमाडौँ जाँदा लगभग अहिले 6700 रुपियाँ छ भने त्यही सिट हो, प्लेनको तेल खर्च त्यही हो, तर एउटा तेस्रो मुलुकको नागरिकले तिर्ने बेलामा चाहिँ $130 तिर्नुपर्छ र त्यो $130 पुगेन सर।
हजुर हजुर हजुर
काठमाडौँबाट नेपालगञ्ज आउँदा $130 भयो, नेपालगञ्जबाट काठमाडौँ जाँदा $130 भयो र नेपालगञ्जबाट बर्दिया ठाकुरद्वारा आउँदा 6000 एउटा गाडीको बुक गर्नु पर्यो र फेरि 6000 फर्किँदाखेरि बुक गर्नु पर्यो।
फेरि फर्किँदाखेरि पऱ्यो। हजुर
6 दुना 12,000 त यातायातमा नेपालगञ्जबाट यहाँ आउँदा खर्च हुन्छ भने काठमाडौँ नेपालगञ्ज दोहोरो गर्दाखेरि $260 उसको त्यहाँ खर्च हुन्छ, जसको कारणले गर्दाखेरि बर्दिया उसको लागि असाध्यै राम्रो गन्तव्य हुँदाहुँदै पनि उसलाई त्यो यातायात खर्च, हवाई खर्चमा जुन हवाई भाडामा भएको विभेदको कारणले गर्दाखेरि एकदमै ठुलो बर्दियाले तेस्रो मुलुकको पर्यटकलाई क्षति बेहोर्नु परेको कारण, सङ्ख्यामा कमी हुनुको कारण त्यो पनि हो।
लाग्यो, खर्च हुन्छ।
किन चाहिँ यो संसारमै नभएको प्र्याक्टिस हो सर। किन चाहिँ संसारमा जहाँसुकै हामी यात्रा गऱ्यौँ गइयो भने नेपाली अनि इन्डियन अथवा तेस्रो मुलुक भनेर त्यो छैन नि सर।
हजुर
तर हाम्रै देशमा यो कुरा जुन छ, विशेष गरेर यो नेपालगञ्ज काठमाडौँको जुन हवाई भाडामा जुन खालको एउटा विभेद छ पर्यटकलाई र हेर्ने, तेस्रो मुलुकलाई र नेपालीलाई हेर्ने, यो चाहिँ समानान्तर हुनुपर्छ र यसमा एकरूपता आउनुपर्छ भन्ने हो। एकरूपता आउने बित्तिकै राज्यको अरू धेरै ठुलो रोल पनि चाहिँदैन सर। त्यो प्लेन भाडामा एकरूपता आउन खोजिने बित्तिकै एटलिस्ट मानौँ हामीले भनेको त के हो भने 6700 रुपियाँ एउटा नेपालीले तिर्छ भने 8000 गर बरु, त्यति ठुलो विभेद नगर।
नगर हो,
म पर्यटक भएकोले अलिकति मैले तिरेँ भन्नु कुरालाई खुसीले मनले तिर्न ठिक हो, तर बाध्यकारी तिर्नु फरक कुरा हो फेरि।
ठिक हो, फरक हो।
तर यो कुराहरूलाई समायोजन गरेर राज्यले नेपाल पर्यटन बोर्ड अथवा पर्यटन मन्त्रालय र नीतिगत सुधारमा यो नेपालका जति पनि हवाई सेवाहरूले यी कुराहरूमा अलिकति संशोधन गरेर नेपाल सरकारले यी कुराहरूलाई अलिकति भूमिका खेलिदियो भने चाहिँ बर्दिया राष्ट्रिय पर्यटनमा विकास हुन्थ्यो र पर्यटन सङ्ख्यामा स्तरीय पर्यटक आउनलाई अझ एउटा ठुलो सहज हुन्थ्यो भन्ने कुरा हामीलाई लाग्छ।
अब सर जस्तो हवाईबाट आउने भयो, जस्तो गाडीबाटै आउने हो भन्ने भन्यो भने पनि बाटो लगभग 20-22 घन्टाको रहेछ, बाटो पनि बिग्रेको धेरै गाह्रो छ सर।
हो,
त्यसमा पनि तपाईँको त्यो भनौँ न टुरिस्ट बसहरूसँग हजुरहरू कस्तो कस्तो समन्वय गर्नुभएको छ, उहाँहरूले कसरी बिहेभ गर्नुहुन्छ, या चाहिँ काठमाडौँमा अब आउन चाहनेहरूलाई बस नलाग्ने नलाग्ने कस्ता खालका कुराहरू छन् त्यहाँ?
अब हामीले अलि केही हप्ता समय अगाडि पनि लुम्बिनी प्रदेशको माननीय मुख्यमन्त्रीज्यूसँग यो प्रस्ताव राखेका थियौँ, दिल्ली चौधरीज्यूसँग।
हजुर, दिल्ली चौधरी।
हामीले के कुराहरूको प्रस्ताव राखेका थियौँ भने जति पनि लुम्बिनीमा आउने पर्यटकहरू हुनुहुन्छ ती लुम्बिनीमा आउने पर्यटकलाई एटलिस्ट त्यहाँबाट यहाँ आउँदै गर्दा एटलिस्ट पर्यटकीय बसको एउटा व्यवस्थापन भयो भने बर्दिया ठाकुरद्वारादेखि भैरवासम्म, भैरवा लुम्बिनीमा आउने पर्यटकले ठाकुरद्वारामा पनि आउन सहज होस्, ठाकुरद्वारा आउने पर्यटकले लुम्बिनी भ्रमण गर्न पनि सहज होस् भनेर पर्यटकीय बसहरू सञ्चालनमा आइदिएको भए साह्रै सहज हुन्थ्यो।
हजुर
राज्यले यसको अलिकति अपनत्व लिइदिएको भए हामीलाई बर्दियाको पर्यटनमा प्रवर्धनमा सहज हुन्थ्यो भनेको उहाँले चाहिँ कुरा त स्वीकार गर्नुभयो, यो चाहिँ राम्रो एजेन्डा हो, यसलाई हामीले के गर्नुपर्छ, व्यवसायीसँग छलफल गरेर हुन्छ कि अथवा सरकारले लगानी गरेर त्यसमा केही प्रवर्धनात्मक लगानी गर्दाखेरि यो कुराहरूमा केही सहजता अप्नाएर हुन्छ कि भन्ने कुरा त गर्नुभयो, तर अहिलेसम्म त्यसमा केही प्रगति भएको चाहिँ देखिएको छैन। अब बाटोको कुरा गर्नुभयो भने त बाटो यो मुगलिन नारायणघाट खण्ड, नारायणघाटदेखि बुटोलसम्मको बाटो अहिले पनि निर्माणाधीन छ। अब यो कहिले सम्पन्न हुने हो थाहा छैन। र सँगसँगै अब हामीले कुरा के हो भने हामीले धेरै अनुरोध गरेपछि पोखरा
हजुर
नेपालगञ्ज निकै धेरै ठुलो अनुरोधपछि अहिले बुद्ध एयरले सुरु गर्नुभएको छ। त्यो बुद्ध एयरले सुरु गर्दाखेरि हप्तामा 3 पटक छ, अहिले पनि 3 पटक छ।
ए हजुर
त्यसले पहिलाको तुलनामा त्यहाँको पर्यटकलाई, पोखराको पर्यटकलाई यहाँ र यहाँको पर्यटकलाई पोखरा जान सहजता त भएको छ। तर अहिले पनि हाम्रो माग के हो भने पोखरा नेपालगञ्ज दैनिक हुनुपर्छ र पोखरा नेपालगञ्ज गर्दै गर्दा पोखरा नेपालगञ्ज अथवा नेपालगञ्जबाट काठमाडौँ जुन जाने पर्यटक र काठमाडौँबाट नेपालगञ्ज आउने पर्यटकको बिचमा कनेक्टिभिटी गर्नको लागि भैरवालाई कनेक्सन गर्नको लागि त्यसलाई ट्रान्जिट फ्लाइटको रूपमा नेपालगञ्ज भैरवा काठमाडौँ, काठमाडौँ भैरवा नेपालगञ्ज दिनुभयो भने लुम्बिनी र बर्दियाको कनेक्टिभिटीमा हवाई माध्यमबाट धेरै राम्रो कनेक्टिभिटी हुन्थ्यो र त्यसले सहजता अपनाउँथ्यो र त्यसले पर्यटकलाई बर्दिया ल्याउन र बर्दियाबाट पठाउन साह्रै सहज हुन्थ्यो भन्ने हाम्रो आशय छ।
हजुर नेपालगञ्ज। हजुर।
त्यो अनुसारको अनुरोध हामीले गरेका छौँ सर। अब यसले परिणाम कहिले आउँछ अझै पनि हामी हेर्दैछौँ सर।
अब एक तरिकाले नेपालगञ्जको कुरा उठ्यो सर। नेपालगञ्ज अब व्यावसायिक रूपमा पनि ऐतिहासिक रूपमा पनि एउटा चिरपरिचित सहर हो, त्यहाँ मान्छे आउन चाहन्छन् धार्मिक हिसाबले पनि।
हजुर हजुर।
त्यहाँ विभिन्न कार्यक्रमहरू भनौँ न एउटा औद्योगिक क्षेत्र भएको भएर भइरहँदाखेरि र बर्दिया चाहिँ अलि बर्दियालाई नै बरु नेपालगञ्ज आएर कार्यक्रम गर तिमीहरू, हामी त्यहाँ किन आउने भन्ने खालको एउटा खालको कुराहरू पनि सुनियो। त्यसलाई चिर्नको लागि या चाहिँ त्यो कतिको सही लाग्छ तपाईँलाई?
नेपालगञ्जको हकमा हेऱ्यो भने नेपालगञ्ज विशेष गरेर त्यो आफैमा पर्यटकीय क्षेत्रभन्दा पनि पर्यटकीय क्षेत्रमा जानको लागि त्यहाँ आइपुग्दा बास बस्ने ठाउँहरूको लागि गन्तव्य चाहिँ हो र त्यहाँ पुरानो सहरको नाताले त्यहाँको बागेश्वरी लगायतको ऐतिहासिक केही चिजहरू छन्, त्यहाँको सांस्कृतिक विविधता छ, त्यहाँ अब मुस्लिम, त्यहाँ सिख, हिन्दू लगायत सबै सम्प्रदायको एउटा मिश्रणले एउटा राम्रो एउटा पहिचान त नेपालगञ्ज सहरमा परिचित छ।
हजुर।
र सँगसँगै विशेष गरेर नेपालगञ्जलाई अझ नेपालगञ्ज बनाउनको लागि बर्दिया राष्ट्रिय निकुञ्ज अथवा बर्दियाको पर्यटनसँग जोड्न धेरै महत्त्वपूर्ण छ। किनभने चाहिँ नेपालगञ्ज भनेको चाहिँ विशेष गरेर चाहिँ त्यहाँको व्यवसायहरूसँग हामीले बुझ्दाखेरि चाहिँ मानसरोवर भ्रमण गर्न आउने विशेष गरेर सार्क मुलुकका पर्यटक, इन्डियन मुलुकको पर्यटकहरूलाई उनले उहाँहरूले टार्गेट गरेर बनाएको देखिन्छ।
हजुर।
र त्यतिले अब मानसरोवर जाँदा र आउँदा बस्नलाई मात्रैले त पर्याप्त त्यहाँको बिजनेसलाई उठाउन सक्दैन नि त।
सक्दैन सर।
तर त्यहाँको पर्यटक उठाउनको हो भने नेपालगञ्जको पर्यटन व्यवसायले बर्दिया राष्ट्रिय निकुञ्ज अथवा बर्दियाको पर्यटनसँग समन्वय र हातेमालो गर्नु जरुरी देखिन्छ। किनभने त्यहाँ बस्नु भनेको उहाँले एक रात आरामदायी बस्नु होला, त्यसपछि के गर्ने त भन्दाखेरि अरू त उद्देश्य छैन फेरि।
छैन। हजुर।
र त्यस कारणले गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा उहाँहरूले पठाउने अथवा पर्यटकले ल्याउने व्यवस्थापन हुन सक्यो भने यसले चाहिँ के गर्छ भने उहाँहरूको आन्तरिक आफ्नो व्यापारलाई पनि बढावा गर्यो र बर्दियामा पर्यटनता सहजता गर्दाखेरि हामीले एक आपसको मैत्रीपूर्ण व्यवहारबाट पर्यटनलाई उठाउनको लागि र एउटा हातेमालो गर्नको लागि पनि सहजता हुन्छ।
हजुर। हजुर।
र बर्दिया यस कारणले गर्दा पनि हाम्रो लागि महत्त्वपूर्ण छ, किनभने चाहिँ हामीले यहाँ प्याकेज हामीले लिँदै गर्दा बर्दिया राष्ट्रिय निकुञ्ज हामीले घुमाउँछौँ हाम्रो पर्यटकलाई, त्यो सेवा हामीसँग छ भनेर उहाँहरूले भन्दै गर्दा हामीले यसमा दोहोरो फाइदा लिन सक्छौँ।
हजुर।
उहाँहरूले बर्दिया ल्याउनु भयो, बर्दियाको पहिचान र बर्दियाको प्रवर्धनमा पनि काम गर्यो र उहाँको व्यवसायमा पनि त्यो पर्यटक त्यहाँ बस्दाखेरि उहाँहरूको व्यवसायमा पनि वृद्धि हुन्छ। त्यसरी सहजता र सहकार्य गर्नु चाहिँ जरुरी देख्छु सर मैले।
नेपालगञ्जको सर एउटा कुरा जोडेँ मैले, जस्तो यो भनौँ न अब अहिले बडीमालिका, खप्तड, रारा यतापट्टि गएर माथि कर्णाली प्रदेशकै केही ठाउँहरू जाने पर्यटनहरू पनि छन्, त्यसलाई पनि बर्दियासँग जोड्न सकिएला कसै गरेर?
हो हजुर हजुर छन्।
त्यसको लबिङहरू के भइरहेछ हजुरहरूबाट?
पहिलाको तुलनामा अहिले चाहिँ काठमाडौँ, पोखरा अथवा पूर्वतिरबाट रारा घुम्न जानेहरूको एक किसिमको एउटा अहिले सानो सानो प्रभाव परिरहेको छ।
हजुर।
त्यहाँबाट गएपछि बर्दिया राष्ट्रिय निकुञ्ज घुमेर एक नाइट दुई रात बसेर फर्किने, जसरी अनि काठमाडौँ, पोखरा, चितवनको ट्रायङ्गलमा जसरी एउटा रुट बनेको छ, हामीले पनि सोच बनाएको के हो भने रारा जति पनि पूर्वबाट आउने अथवा पश्चिमबाट आउनेहरूलाई यहाँबाट सुर्खेत हुँदै जब उहाँहरू रारा जानुहुन्छ, राराबाट फर्किएर उहाँहरू बर्दिया अथवा आफ्नो घरतिर फर्किँदा बर्दिया राष्ट्रिय निकुञ्ज उहाँको अन्तिम गन्तव्यको रूपमा एउटा ट्रायङ्गल रुटभित्रको एउटा डेस्टिनेसनको रूपमा यसलाई विकास गरौँ र हिमाल अथवा त्यहाँको पहाडी जीवनलाई हेरेर थकावट भइसकेपछि एउटा अलिकति रिफ्रेस हुनुको लागि बर्दिया राष्ट्रिय निकुञ्ज आउँदाखेरि बाघ देख्नुभयो, हात्ती गैँडा देख्नुभयो, चरा जीवजन्तु देख्नुभयो भने यसले चाहिँ उहाँहरूलाई फेरि फरक फरक रिफ्रेस बनाउँछ र फेरि एउटा राम्रो म्यासेज बोकेर उहाँहरू घर फर्किँदाखेरि आरामले उहाँहरू फर्किनुहुन्छ।
हजुर। हजुर। हजुर।
र त्यो खालको ट्रायङ्गलको एउटा रुटमा हामीले नेपालगञ्ज, रारा, त्यो सँगसँगै खप्तड पनि हुनसक्छ कनेक्टिभिटीमा र अनि फर्केर आएर बर्दिया।
हजुर। हजुर। बर्दिया। हजुर।
अझ हामीले त जोड गरेको के हो भने यो पर्यटकलाई एउटा धार्मिक पर्यटनको रूपमा लियो भने स्वर्गद्वारी पनि, हामी स्वर्गद्वारीको नै कुरा गर्दैछौँ।
हजुर।
स्वर्गद्वारी हुँदै रोल्पा हुँदै मजाले घुम्दै सुर्खेत हुँदै रारा फर्केर पुगेर राराबाट अनि अझै लामो रुटमा कनेक्टिभिटी गर्छु, एडभान्चर टुर गर्छु भन्नेलाई खप्तड पुर्याएर खप्तडबाट अनि धनगढी अत्तरिया झरेर यहाँबाट ठाकुरद्वारा बर्दियामा प्रवेश गरेर बर्दियामा एक दुई नाइट बसेर उहाँहरू फर्किँदाखेरि असाध्यै सुन्दर, असाध्यै राम्रो एउटा ट्रिप उहाँहरूले पूर्ण एउटा यात्रा पुरा हुन्छ।
पुरै। हजुर।
त्यसरी हामीले सोच परिकल्पना गरेको चाहिँ त्यो हो।
हजुर। सर अब अलिकति अन्तिममा अब हजुरले केही कुराहरू भन्न मन लागेको र बर्दिया आउन चाहनेहरूलाई र बर्दिया चाहिँ पहिलोचोटि आउँदै खोज्दै गर्नुभएकोलाई, यो भिडियो हेरिरहनु भएकोहरूलाई केही भन्नुहुन्छ?
हजुर, बर्दिया राष्ट्रिय निकुञ्ज आउने पर्यटकहरूलाई म सबैलाई अनुरोध के गर्छु भनेपछि बर्दिया आउनुहोस्, यहाँ सबैलाई स्वागत छ। सँगसँगै बर्दिया राष्ट्रिय निकुञ्जको विविधतामा बाघ लगायत यहाँको सांस्कृतिक विविधता छ। अनि यहाँका धेरै आन्तरिक भित्री रूपमा हामीले हेऱ्यौँ भने यहाँभित्र धेरै त्यस्ता लुकेका गन्तव्यहरू पनि अहिले पनि उजागर गर्न सकेका छन्। त्यस्ता गन्तव्यहरूको पहिचान हामी सँगसँगै गरौँ र ती बाघ जसरी हामीले बाघभन्दा डरलाग्दो प्राणी भनेर हामीले संसारमा अथवा हामी र हाम्रो दिमागमा बुझाइ छ, त्यो त्यस्तो जनावर होइन। त्यो असाध्यै मानवको लागि असाध्यै अपरिहार्य र एउटा इकोसिस्टमलाई व्यवस्थित गर्नको लागि एउटा पर्यायवाची प्राणी पनि हो। अनि त्यो कारणले त्योसँग त्यो हेर्नको लागि बर्दिया राष्ट्रिय निकुञ्ज एउटा मात्र त्यस्तो राष्ट्रिय निकुञ्ज हो जहाँ संसारले अहिले चिन्दैछ भने तपाईँ हामीले यी कुराहरूलाई मौका नगुमाउँ। तपाईँ सबैलाई स्वागत छ भन्न चाहन्छु र बर्दिया राष्ट्रिय निकुञ्ज र यहाँको विविधताभित्र हामी सबैले सँगसँगै रमाउने गरी तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ।
हुन्छ सर, समयको लागि निकै धन्यवाद।
हस्, धन्यवाद सर, यहाँहरूलाई पनि सर। हस्।